सबैलाई नमस्कार। डाक्टर साहब बस्नु भयो। अब माइक्रोफोन मेरो हातमा आएको छ, म रेडियोकर्मी हो भन्नुभयो। अब पक्कै पनि पहिला रेडियोकर्मी हुँ, त्यसपछि मात्र अरू केही हुँ। सबैभन्दा पहिला नारायणलाई नमस्कार, दिदीलाई पनि अरू दिदी नमस्ते। शिवर दाईहरूलाई पनि म आग्रह गर्छु अगाडि आउन। अनुरागजी, सन्जोग भाइ, दिपक भाइ, सबभन्दा पहिला हृदयदेखि बधाई छ अनि शुभकामना। ल होइन, सरप्राइज चाहिँ के हो भने दिपाजीले एकदम आज अमेरिका गएर त्यहाँ बसेर भोलिपल्ट फर्केर अवार्ड लिएर आउनुभएको छ। एक दिनमा यति छिटो अवार्ड लिएर अमेरिकाबाट आइन्छ भन्ने थाहा थिएन, यो सरप्राइज भयो होइन। सरप्राइज बिस्तारै खुल्दै जान्छ। र यहाँ सरप्राइज भनेर प्रेषित गरिएको छ। अब हामी छिटै अर्को गीत लन्च गर्दैछौँ। आज होइन, अब यही यो सन्डे मन्डेमा अर्को एउटा गीत आउँछ हाम्रो। सो यो पहिलो गीत अलिकति डान्सिङ नम्बर र अनि हाम्रो परम्परागत नम्बर भनौँ न, सुर्के थैलीदेखि जस्तो चलिरहेको थियो त्यो नम्बर जुन हामीलाई स्थापित गर्यो, हामीलाई एउटा प्रमोसनल सङ जस्तो थियो, त्यो गीत आयो। अब अलिकति डिफ्रेन्ट टाइपको गीत आउँछ यो कार्यक्रमको बारेमा। आज सबैभन्दा पहिलो कुरा, मैले धेरै सङ्गीतकारहरूसँग काम गरेँ, तर एकदमै डाउन टु the earth, सालै शालीन, सफलताको थोरै पनि दिमागमा ठ्याक्कै नचढ्ने ब्लग गरेर राख्नु भएको छ। दिपक शर्माजी एकदमै 24 घन्टा गीत सङ्गीतको बारेमा मात्रै ध्यान हुन्छ, अरू ह्याङ्की प्याङ्कीतिर ध्यान हुँदैन। दिपकजीलाई एकदमै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र कसै कसैको जिब्रोमा भगवान बस्छ, मुखमा भगवान बस्छ भने जस्तो गरेर जुन दिन हामीले गीत निकालेका थियौँ त्यो दिन उहाँ र मेरो टेलिफोन वार्ता भएको थियो। दाई मेरो 21 गते बर्थडे पर्छ, यो सरप्राइज कुरो गर्दैछु म, 21 गते बर्थडे पर्छ र त्यो 21 गते भनेको यो महिनाको भाद्र महिनाको 21 गते मेरो बर्थडे पर्छ दाई, मलाई लाग्छ हाम्रो गीत 21 गते नै 1 करोड पुग्छ। उहाँले भन्नुभएको थियो। त्यो त हामी हिजो भने हो, मैले अस्ति भने। भनेपछि यदि दत्तचित्त भएर एकदमै डेडिकेटेड भएर लाग्यो भने र भगवान्को उपासक भयो भने त्यो पूर्वाभास हुने रहेछ। उहाँले मलाई भनेको कुरा नभन्दै 21 गतेको साँझ, यो 20 गतेको साँझ हामी 1 करोड क्लबमा गयौँ। र यो कुनै गौरवको कुरा होइन कि हामीले बुस्ट गऱ्यौँ गरेनौँ, त्यो कुनै गौरवको कुरा होइन, किनभने त्यो बुस्ट गर्नु भनेको त्यो त कानुनी हो, लिगल हो। तथापि हामीले चाहिँ के भनेको थियो भने हामीले चाहिँ हाम्रो फ्यान फलोइङमा कुनै घटी बढी छ कि अथवा हामीले दर्शकको मायालाई कम गरेका छौँ कि भनेर यसपटक यो गीतमा चाहिँ एकदमै हामी बुस्ट नगरिकन जाउँ है हामी भनेर लागौँ भनेर भन्यौँ। यसको मतलब चाहिँ बुस्टवालाहरू चाहिँ रङ होइन, बुस्टले झन् राम्रो गर्छ, बुस्टले झन् दर्शकहरू सामु पुऱ्याउँछ, श्रोताहरू सामु पुऱ्याउँछ। खालि फेक भ्यू किन्नु, फेक लाइक किन्नु मात्रै खराब हो। त्यस कारणले तैपनि हामीले यसरी गरेर हामीले 1 करोड आज नभन्दै 37 दिनमा 1 करोड पुगेको छ। छिटै अब डेट आउँछ, डेटको लागि हाम्रो एकदमै यो भइरहेछ र हाम्रो डेटलाई सबैले कुरिरहेछन्, विशेष गरेर हाम्रै लाइनकाले पनि कुरिरहेछन्, बाहिरकोले पनि कुरिरहेछन् होइन। त्यस कारणले गर्दा हामी चाँडै डेट पनि एनाउन्स गर्नु जरुरी छ। अनि त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू सेयरिङ गरौँ। अनि तपाईँ हाम्रो डिटेलमा बसाइ चाहिँ हामी अब टेलर चाहिँ छिटै लिएर आउँछौँ। टेलरको दिन चाहिँ हाम्रो एकदमै अन्तर्क्रिया नै हुन्छ। त्यो दिन हामी कसरी अगाडि बढ्ने तपाईँहरूसँग सल्लाह पनि लिन्छौँ। यही नै हो आजको कार्यक्रम, यही हो। यसलाई एकदमै लामो नबनाइकन एकदम छोटो छोटकरी र तपाईँलाई अन्त जानु छ, त्यस कारणले गर्दा यति धेरै मात्रामा आइदिनु भएको छ, तपाईँहरूले सुरुदेखि नै प्रमोट गरिरहनु भएको छ, यसको लागि चाहिँ हृदयदेखि thank you भन्न चाहन्छु। म अब छ अब डाइरेक्टर साहबलाई केही भन्न दिन्छु, अनि यसलाई एकदम भन्ने कुरालाई सधैँ कम गरौँ र केक सेकतर्फ जाउँ र अनि केही छ तपाईँहरूको केही जिज्ञासा छ भने त्यसको बारेमा पनि छोटो छोटो हामी भनिहाल्छौँ।
Thank you दिपुजी। मैले भन्नुपर्ने कुरा पनि केही पनि छैन। सबैजनालाई welcome अनि धन्यवाद मेरो भ्युवर्सहरूलाई, किनभने 37 दिनमा करोड क्लबमा फेरि थपिदिनु भएको छ। सुर्के थैली पहिलो नेपाली चलचित्रको गीत बन्न सफल भएको थियो, पहिलो करोड। त्यसपछिको यो अर्को करोड भएको छ 37 दिनमा फास्ट एन्ड फास्टमा गर्छु म। र मैले सम्झिनु पर्ने कुराहरू हाइलाइट्स नेपाललाई धन्यवाद दिन चाहन्छु, जसबाट चाहिँ हामीले चलचित्रको गीत र फिल्महरू त्यहीँबाट निकाल्छौँ, सङ्गीतहरू त्यहीँबाट निकाल्छौँ। र मैले सम्झिनु पर्ने राजेन्द्र दाईलाई, राजेन्द्र थापा दाई, त्योभन्दा पनि पहिला सम्झिनु पर्ने मेरो बुवा तुलसी प्रसाद निरौला, मेरो बुवा, मलाई जन्म दिने मेरो बुवा, आज उहाँले जन्म नदिनु भएको यहाँ हुन्न थियो म। त्यस कारणले गर्दा बुवालाई एकदमै धेरै, बुवालाई धेरै बधाई मलाई भन्दा पनि। र मेरो दादा सान्दाई अनुराग दादा, अनि राजेन्द्र दाईलाई त झन् कुरै नगरौँ। राजेन्द्र दाई र मेरो त एउटा राइजिङ मलमा सायद गीत एउटा फिल्म हेर्न गएको थियौँ, त्यहाँ चाहिँ दाइले चाहिँ एउटा कोरेर दिनुभएको थियो। त्यो कोरेर यो चाहिँ तिमीहरूको यो गीत एकदमै यो एक्स्ट्रा हुन्छ, यो मैले अहिलेसम्मको जिन्दगीमा गरेको यो अर्कै हुन्छ, तिमीहरूले यो गीत लिएनौ भने तिमीहरू पस्ताउँछौ, यस्ता शब्दहरू पनि भन्नुभएको थियो। दाइ साँच्चै पस्ताउने रहेछौँ दाइ। दाइको एकदमै जहिले पनि राम्रो गीतहरू लेख्ने दाइ, त्यही माथि हामीसँग जोडिन पायौँ, त्यो पनि खुसी लाग्ने कुरा हो। र बिमला दिजु एकदम राम्रो काम गर्नुभएको छ चलचित्रमा। दिपकजीलाई म एकदम धेरै प्रशंसाहरू दिन्छु। र मेरो लाला बालाहरू दायाँ र बायाँ छन्। माग्नु त रातभरि प्लेनमा बसेर अब केही पनि खाएको पनि छैन, निन्द्रा लागेर दाँत पनि माझेन छ, ठिकै छ। अनि डेभिडजी अनि बिन्दुजीलाई सम्झिन चाहन्छु, अनि उदयजीलाई स्पेसली मेरो सङ्गीत पक्षहरूलाई सम्झिन चाहन्छु। अनि मेरो आदरणीय आमा, आदरणीय चलचित्रकी एकदमै राम्रो कलाकार, चरित्र अभिनेत्री लक्ष्मी गिरी दिजु, जहिले पनि हामीलाई यसो भएन उसो भएन भनेर सजेस्ट गर्दै हामीलाई धेरै कुराकानीहरू सिकाउँदै लाने आमा नै भन्छु म। आमाले मात्रै सिकाउन सक्छिन्, नभए अरूहरूलाई त वास्तवमा डाहा हुन्छ, छटपट हुन्छ, यिनीहरूलाई किन सिकाउने भन्ने पनि हुन्छ। तर आमाले त्यस्तो काम गर्नुहुन्छ जसले चाहिँ मेरो छोराछोरी अगाडि बढुन् भनेर सोच्नुहुन्छ। त्यो आमाको रूपमा लिन्छु लक्ष्मी गिरी दिजूलाई। अङ्कल, शिवाजी अङ्कल, बा त भन्न मिलेन, बुवा अगाडि हुनुहुन्छ, राजेन्द्र बुवा पनि अगाडि हुनुहुन्छ। शिवाजी दाईलाई धन्यवाद र सन्जोग राई पनि धेरै धेरै धन्यवाद। आज मेरा तिनवटा लालाहरू, चारवटा लालाहरू, स्वस्तिमा, वर्षा, प्रियङ्का, दिपिका, चारवटै लालाहरू यति व्यस्त हुनुहुन्छ। म त यस्तो व्यस्तको कामना गर्छु, किनभने चलचित्रमा खेलेर एकदमै धेरै नाम, एकदमै धेरै चर्चा परिचर्चा बटुल्नुहोस्।
ल बडी बोय कम, हजुर बस्नु।
रेडियो अडियोबाट यति बेला तपाईँ छक्का पन्जा 3 को गीत पहिलो नम्बरमा गीत, पहिलो नम्बरमा गीत 1 करोड क्लबमा प्रवेश गरेको र सँगसँगै आजको दिन दीपक आदरणीय सङ्गीतकार दीपक शर्माको बर्थडे र सागर 1 2 3 गो।
हेलो, मेरो सबैजना त हेलो।
अब यो धर्मशास्त्रले पनि एउटा कविता भन्छ, यसमा श्लोक छ, अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन छ, यसरी सबै थोक भन्छ।
मेरो लाला
यसरी मैले दिएको है। ल
दीपकजीको जन्मदिन सँगसँगै हामीले यो कार्यक्रमलाई विशेष बनायौँ।
धेरै राम्रो राम्रो सङ्गीत दिने दाइ हो हाम्रो नेपाली चलचित्रलाई।
रेडियो अडियोको साथमा रहनुहोला। एक कान दुई कान होइन,
बुवा
भाइले मेरै पालामा मात्रै के के दोष आउँछ भन्नुहुन्थ्यो, अहिले सबै नायकहरू
यस मञ्चमा रेडियो साथमा रहनुहोला र छक्का पन्जा टिमलाई बधाई, दिपकजीलाई बधाई।
दाइलाई हाम्रो डेभिडजी आउनु।
है।